मुझे पहले भी किसी ने पूछा था, तो वही जवाब मेरे पास है कि ना ही जन्म मिले तो अच्छा है, और अगर वाकई जन्म मिला मुझे तो मैं लता मंगेशकर बनना नहीं चाहूँगी।
क्यों?
नहीं, ये लता मंगेशकर की जो तकलीफें हैं वो उसको ही पता है।
तपाईहरुले यो भिडियो त हेरिसक्नुभयो। यसबाट म चाहिँ आज के कुरा भन्न गइरहेको छु भन्दाखेरि संसारकै प्रख्यात हैन सम्पन्नता सर्वोच्च शिखरमा पुग्नुभएको, सफलताको सर्वोच्च शिखरमा पुग्नुभएको लता मंगेशकर जी पनि आफ्नो जीवनबाट बेचैनी बेखुसी हुनुहुन्छ। यसको कारण के हो त? आज म यसको कारणहरू भन्छु अनि त्यसपछि र यसको निदान पनि भन्छु है। म आज मानिस किन सुखी हुँदैन, त्यत्रो शिखरको सफलता प्राप्त गरेर पनि ऊ किन खुसी हुँदैन? लता मंगेशकर जस्तै हुनका लागि अधिकांश मान्छेहरू लालायित हुन्छन् हैन। उहाँ एउटा प्रेरणाको स्रोत हो क्या। उहाँ जस्तो मान्छे पनि बेचैनी हुनु, खुसी नहुनु, आफ्नो पुनर्जीवन हुन्छ भने मलाई यो लता मंगेशकर नबनाउनु भन्नुमा चाहिँ के रहस्य छ भन्दाखेरि मैले बुझे अनुसार हैन, मानिसको सफलता एउटा हुन्छ, अनि एउटा शारीरिक स्वास्थ्य हुन्छ हैन, अनि धनहरू हुन्छ, धन पद प्रतिष्ठाहरू हुन्छ हैन, त्यो पनि प्राप्त गर्यो। तर के कुरा प्राप्त गरेन उसले, जो ऊ आफ्नो जीवनमा दुखी नै रह्यो भन्दाखेरि मनको स्वभाव कस्तो हो भन्दा खोजिराख्ने, नयाँ नयाँ कुराहरू खोजिराख्ने, अझै मैले संसारमा अझै केही दिन सक्थेँ, अझै राम्रो कुरा पस्कन सक्थेँ भन्ने मनलाई लागि नै रहन्छ। तर त्यहाँसम्म उहाँ पुरै पस्किसक्नुभयो, तैपनि दुखी हुनुको कारण के भन्दाखेरि उहाँले आफ्नो लागि जीवन जिउनु भएन के। उहाँ सुपरस्टार त बन्नुभयो, उहाँ एकदम प्रख्यात गायिका त बन्नुभयो होइन, तर उहाँ चाहिँ आफ्नो लागि जीवन जिउन भ्याउनु भएन। यो संसारको तछाड मछाड हुन्छ नि, यो संसारलाई दिँदा दिँदै उहाँ अस्ताउने बेला हुन थालिसक्यो नि त। एक हिसाबले भन्दा त उहाँले आफ्नो पुरै जीवन जिउनु भयो, तर आफ्नो लागि जीवन जिउनु भएन, आफ्नो खोजको लागि जिउनु भएन। मनको स्वभाव के हो भन्दा सबै कुराहरू पाएँ मैले, तैपनि म खुसी छैन। किन भन्दा मनलाई चाहिँ अझै केही कुरा मैले खोज्न सक्थेँ, यो जीवनलाई अझै लगाउन सक्थेँ, त्यो लगाउन सकिनँ मैले। त्यो भक्तिमा लगाउन सक्थेँ, त्यो सत्सङ्गमा लगाउन सक्थेँ, स्वयंको खोजमा लगाउन सक्थेँ, त्यो चाहिँ म गर्न सकिनँ भन्ने उहाँको पश्चाताप ग्लानी होला सायद होइन, दुःख होला। दुःख पीडा त सबैको जीवनमा हुन्छ होइन। एउटा कुरा पायो अझै राम्रो कुरा खोज्छ मनले, अनि हजारौँ नेगेटिभ कुराहरू आउँछ हाम्रो दिनमा चाहिँ, हजारौँ नेगेटिभ विचार पोजिटिभ विचारहरू आइरहेको छ दिमागमा चाहिँ होइन, माइन्डमा चाहिँ। त्यो विचारहरूमा कुनै नेगेटिभ विचार छोपेर बस्यो भने त्यसले लहरा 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 तान्दै तान्दै कहाँ पुर्याउँछ होइन। त्यही भएर सबै पद प्रतिष्ठा मान सम्मान इज्जत होइन धन प्राप्त गर्दा गर्दै पनि उहाँले आफ्नो जीवनलाई अबको जीवनमा म यो बन्न चाहन्न भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि त्यसमा पनि केही रस भेट्नु भएन कि उहाँले। त्यो लता मंगेशकरमा केही रस भेट्नु भएन, तर बाहिरीले त त्यो रस भेट्छ नि। उहाँ जस्तो शिखरमा पुग्न त अरू त खोज्छ नि, खोजिहाल्छ नि। उहाँ जस्तो फेमस मान्छे, उहाँ जस्तो प्रख्यात गायिका होइन, उहाँ जस्तो हुन त जो पो कोही खोज्छ। अरू मानव अमिताभ बच्चन छन्, सलमान खान छन्, धेरै फ्यान, अझै विराट कोहलीका फ्यान छन् यता खेलकुद जगतमा हेर्ने हो भने। त्यो भएर उसको जीवन उसलाई चाहिँ खुसी लागेको हुँदैन के, त्यो हामीले चाहिँ बुझिरहेका हुँदैनौँ। किनभने मान्छेको जीवन के हो भन्दा नि खुसी हुनको लागि केही गर्नु पर्दैन क्या। सामान्य बसिराख्यो, आफूलाई निहालिराख्यो, आफूलाई हेरिराख्यो भने त्यसबाट खुसी पैदा हुन्छ क्या। बाहिरको संसारले तपाईँलाई कहिले पनि खुसी गराउँदैन। मैले आफूले बुझेको है, बाहिरको संसारबाट हामीले धेरै कुरा आशा राखिन्छ, आशाले निराशा बनाउँछ। त्यो मान्छे मैले भनेअनुसार चल्दै हुन्थ्यो भन्ने हामीलाई लाग्छ, तर ऊ चल्दैन क्या। उसको स्वभाव, उसको गुण, उसको धर्म ऊ जन्मदेखिको संस्कारबाट आएको हुन्छ क्या। त्यही भएर कसैलाई हामीले परिवर्तन गर्न सकिँदैन, हामीले आफूलाई मात्रै परिवर्तन गर्न सकिन्छ। उहाँको जीवनको मूल मर्म चाहिँ के हो भन्दाखेरि स्वयंको खोजमा लाग्नुहोस्, आनन्द आफैभित्र छ, बाहिर छैन। र संसारभरिका वस्तुहरू बटुल्दैमा, पद प्रतिष्ठा प्राप्त गर्दैमा त्यसले खुसी दिँदैन, त्यसले बेचैनी जो दिन्छ।
अलि अस्ति एउटा न्युज पनि आयो, एउटा डाक्टर साहब, अधिकृत डाक्टर साहब होइन, हराउनु भयो, उहाँलाई टर्चर दिएर प्रेसर दिएर। सफलता त थियो त उहाँ होइन, तर सफलतामा आफू इमान्दार भएर काम गर्न दिँदैनन् कसैले पनि। अनि इमान्दारिता नहुँदाखेरि प्रेसर झेल्नुपर्छ, दिमागलाई टेन्सन हुन्छ, धेरै कुराहरू खेल्छन् अनि सकिँदैन क्या। संसारको कामै त्यस्तै हो। त्यही भएर आफूलाई खोज्नतिर लागौँ, भक्तिमा लागौँ, ध्यानमा लागौँ, त्यसले सत्कर्म गरौँ, त्यसले चाहिँ जीवनलाई के हुन्छ, शुद्ध गराउँदै जान्छ। त्यसबाट आफ्नो जीवनप्रतिको मोह हुन्छ क्या, आफ्नो जीवनप्रतिको माया हुन्छ। अनि आफ्नो जीवनप्रतिको माया सत्कर्मले चाहिँ आफ्नो जीवनलाई धन्य मान्छ। ऊ चाहिँ पुनः जीवन भयो भने पनि मलाई त्यही जीवन दिनुहोस् प्रभु, मैले त्यो जीवनलाई अझै सुधार्दै अझै निखार्दै मुक्तिको मोक्षको मार्गमा लैजान्छु भन्ने एउटा प्राण हुन्छ क्या उसलाई। किनकि म जति आफूलाई सुधार्दै सुधार्दै लान्छु नि त्यहाँसम्म त मैले सुधारिसकेँ नि, अब बाँकी त म मजाले सकिहाल्छु नि भन्ने हिसाबको एउटा जीवन हुन्छ क्या। त्यो जीवन चाहिँ उहाँले जिउन सक्नु भएन, त्यही भएर चाहिँ उहाँलाई चाहिँ त्यो जीवनप्रति खेद छ, दुःख छ होइन, वितृष्णा छ भनौँ। त्यही भन्दै म यहाँमा बिदा हुन्छु। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। सबैको जय होस्, सबैको मङ्गल होस्, जय होस्।